बगैँचामा नजाऊ तिमी, भमराले चुमेला फुल सोचेर तिमीलाई फुल सोचेर भमराले चुमेला। काठहरू पनि सबै छ भाँचेर मुकेर। छोरा चप्पल खेले, ए चप्पल लगाएर खेल्नु। सर्पले ठुङ्छ अब त सर्प आउँछ, बर्खा लाग्यो। कहाँ लडेर त्यो फेरि हिलो हिलो भएको म फेरि एकछिन। ठुलो भाँडा हो त्यहाँ घोप्टै छैन, पानीको छेउनिरी, पानीको पेप्सीको छेउनिरी छैन।
मम्मीहरू के गर्दैछौ नानी?
के गरेन।
रिदम के साह्रो छिल्लिन्छ यसको? बिमार हुन्छ क्या धेरै नछिल्लिने। रिदम के साह्रो छिल्लिन्छ आज? खुट्टै भेट्दै छैनस् र बिमार हुन्छ नछिल्ली भनेको। म हँसाएको हँसाएको बनाइदिन्छु एकछिन फेरि। अघि नानी मैले लाइटर कहाँ राखेँ? देखेनौ ल।
कहाँ राखेँ? चकचक पनि अलिअलिको चकचक भए पो लड्दैन त। कहिले कल्लो अनि किन चकचक गर्नु त? हेर तिम्रो हात भा मर्को यस्तो गर त, यो हात ठिकै छ त, जराइराखेको छ त हात त। अनि किन त्यो दुइटै खुट्टा चाहिँ बाँधेर हिँड्नुहुन्छ के त नि? त्यो खुट्टा दुई लाबर तन्काएर अनि दुइटा खुट्टा लगायो रहेछ। अनि हिँड्नुभन्दा त उसको नाक साक ए नाकै रातो न रातो पस्रेर त म हेरिरहेको थिएँ नि। चकचक गर्छौ त। बुबु खाने, बुबु खाएर के गर्ने?
Get.
साइला उता चाउचाउ निकाल्दा त उता। अब म यो पकाएर दिन्छु अङ्कललाई र मेरो छोरालाई। मेरो छोरा चाहिँ चकचक गरेर झन् हातै बिगारो। यो हात त यस्तो भएको थियो त लडेर। यसो गर त छोरा, यसो गर त, ठहराउ त, यसो यस्तो नमस्ते गर्दै त, नमस्ते गर त। यसो
हातै
भा भाँचियो
भाँचेको चाहिँ होइन होला, मुख साह्रो मर्कियो चाहिँ होइन।
फेरि मर्को भए म सठैले पनि दिन्छु। यसो सठैले यसो गर त, हात हात यसो गर न, हात यसो गर न भन्छु। यो चाउचाउ यसो उचाल्छ नि। ए नक्कल मात्रै रहेछ, नक्कल मात्रै रहेछ। साइलाजी पनि दुईवटा खुट्टा तानेर हिँड्नु खोज्ने कि नाकसाक पुलत पुलत। के अरे छोरा, दुईवटा?
जुत्ता। आमा, जुत्ता।
हजुर साइला दाउरा लिएर आउनु ल, बल्ले बल्ले मसिनो लिएर आउनु ल, छानेर।
यो
ओ कोही माया गर्नु। अनि किन चाहिँ उफ्रिनु छ बुरुक बुरुक मेरो छोरा चाहिँ र? तिमी नउफ्रे यहाँ चिप्लेर झन् नाक फुट्छ है छोरा, बिहानदेखि नाक फुट्छ है छोरा, चिप्लो छ है छोरा भनेको हो कि होइन मैले? अब बफाउनुपर्छ। भाँचो बाँधिदिनु एकछिन ल, यसमा गर्नुपर्छ।
बाबा, दुई, दुई, दुई। बाबा।
यहाँ ल्याउ त बल्ल बल्ल पो हो, यस्तो दाउरा कि। अनि छिटो छिटो बनाएर खाएर कहिले उ हेर्ने कार्टुन, कहिले नेट चलाउने, छोरालाई चाहिँ दुईवटा खुट्टा बाँधेर हिँड्नु लाउने। यसको हात सोची भेट्नु कि के हो कि एउटा औँला ए सुन्नेको छ नि, हो नि। भा भाँचो सुन्नेको छ एउटा। अनि एउटा औँला साँच्ची भाँचो कि के हो यसको?
सुन्ने र त औँला त के मर्को कसो गर्दा भाँचेको त कस्तो हुन्छ?
भाँचेको त जता पनि हल्लिन्छ है, यस्तो गर्दा नि यस्तो गर्दा नि
यसो गर्दा छोरा यस्तो औँला यसो ठहराउ त मर्कायो चाहिँ क्या। यस्तो मैले हेर्दा उसको हात यस्तो भइरहेको थियो क्या, अनि यसो हेरेको त दुइटा खुट्टा बाँधेर हिँड्दो रहेछ। छोला पनि छोरा त आगो फुल ल नानी, यहाँ तपाईँलाई यहाँ यी छोराले पनि खोल्ने खोइ मैले एउटा त डाली हेर्ने पाइला फोन लिएर आऊ आऊ पर चार्जमा।
कहाँ छ?
लु गाऊ। ए
आजदेखि चाहिँ अलिक ध्यान राख्छु क्या।
रहेछ कि क्या हो नानी? खै सर पानी पनि कति चाहिँ पर्छ। नपकाइ खानु ल। के खानुभएको? कुन औँला बिग्रो यता देखाउ त। आमा यी औँला यसो गर न, यसो ठाडो त्यसरी देख्छ। सुन्ने र नि आमा पल्टियो रहेछ कि के हो यसको औँला। नानी मलाई चम्ची दिनु न।
यहाँ त एउटै छ, यहाँ एउटा।
कहाँ छ गुटु?
ओ ल, एउटा चाहिँ त्यहाँ मसला खोलेर राखेकै। रिदमले कति खान्छ हौ? रिदम त अनि चकचक गरेर के आज हात झन्डै उ गरी पठाएको छ, झन्डै भाँची पठायो, सुन्निरहेको छ यत्रो ठुलो। कसरी लड्यो हौ रिदम सर तिमी?
यो
औँला झन्डै भाँच्यो।
बुकले छैन। यो
ल बसी मेरो हात भाँच्छ है, चकचक होइन। यो नहेरौँ ल खाँदा, हेर्ने नै। ए लिनु भाइ तपाईँलाई, ए लिनु तपाईँलाई, लु खाऊ है छिटो। खाएर हामी त जाने हो मामालाई। भोस्रो जाने। अन्डा पनि सबै कुखुराले फुटाइहालेको रहेछ, पर राखिराखेको त।
बस्यो बस्यो यो।
तुतुले हो कि रिदमले हो? माथि अठार खाऊ न नानी। नानी पानी पकाइसकेपछि फोनमा पर्छ है। खाना थाहा पाएन रिदम।